प्रभुका प्रिय जन, प्रभुका छोराछोरीहरू सबै जतिले हेर्नुहुन्छ, प्रभु यीशु मसीहले परमेश्वर पिताले आशिष दिएका हुन् है। तपाईँहरूलाई मेरो तर्फबाट पनि जय मसीह। हामी पढ्छौँ यूहन्नाको किताब 4 अध्यायको 23 पद र 24 पद हामी पढ्छौँ। यहाँ यस प्रकारले लेखिएको छ कि 23 र 24 पदमा, 4 अध्यायको 23-24 पद यस प्रकारले लेखिएको छ, तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। 24 पद, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ। परमेश्वरले आराधना उपासना चढाउने मान्छेहरूलाई खोज्नुहुन्छ। यहाँ भजन संहितामा हामी हेर्छौँ, भजन संहिताको किताबमा 14 अध्यायमा प्रभुले हेर्नुभयो, कोही छ कि परमेश्वरलाई खोज्ने, प्रभुले दिएको आशिषहरू चिन्ने, बुझ्ने, जान्ने कोही छ कि? प्रभुले हेर्नुभयो, यसो निहुरेर तल हेर्नुभयो, सर्वशक्तिमान परमेश्वरले कोही पनि देखेन, प्रभुले भेटाउनु भएन। मान्छे जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै समानतामा बनाउनु भयो। अनि जति कुछ परमेश्वरले बनाउनु भयो, परमेश्वरले आफ्नो लागि बनाएको होइन, न त स्वर्गदूतहरूको लागि। परमेश्वरले बनाउनु भयो, हामी मान्छे जातिको लागि बनाउनु भयो। छोराछोरी जन्मिनुभन्दा अगाडि नै बाबुआमाले छोराछोरीलाई उनीहरूले के गर्छ, मनमा कुरा राखिसक्छ। नानीको लागि कति त लुगाहरू पनि ल्याइसक्छ, कतिले त गुडियाहरू खेलाउने कुरा पनि ल्याइदिन्छ, होइन? कतिले त नानीको नाममा कस्तो कस्तो ठुलो ठुलो प्लानहरू पनि बनाइसकेको हुन्छ, होइन, नानीको नाममा। अनि त्यो नानी आफ्नो गर्भमा बोकेर नानीको आमाले, होइन, कस्तो प्रकारको मनमा नानीको एउटा यो राखेर जति पनि कामहरू गरिरहेछ है। त्यस्तै परमेश्वरले पनि आफ्नै समानतामा आफ्नै स्वरूपमा मान्छे बनाउनुभन्दा अगाडि त मान्छे त परमेश्वरको छाती भित्र थियो है। जसरी नानीको आमाले आफ्नो नानीलाई गर्भमा बोकेको हुन्छ, त्यस्तै परमेश्वरले पनि हामीलाई यसरी आफूभित्र बोक्नु भएको थियो। परमेश्वरले पनि हामीलाई गर्भमा जसरी आमाले बोकेको थियो, हामीलाई पनि बोक्नु भएको थियो। अनि हामीलाई गर्भमा बोकेर परमेश्वरले यो घाम, जुन, तारा, यो पहाड पर्वत, यो पृथ्वी, यो ढुङ्गा माटो, गाछपातहरू है, जति पनि कुराहरू छ, जीवित प्राणीहरू जति पनि छ, परमेश्वरले यावत थोक जे जति छ सबै कुरो हाम्रै लागि बनाउनु भएको। अनि जब परमेश्वरले हामीलाई बनाउनु भयो, हामीलाई सबै कुरो बनाइसकेपछि अन्तमा प्रभुले मान्छेलाई बनाउनु भयो। पहिल्यै मान्छे बनाउनु भएन, एकैचोटि परमेश्वरले मान्छे बनाउनु भएन, मान्छेलाई पछिबाट बनाउनु भयो। अनि मान्छेलाई आफूले बनाएको ठाउँमा राखिदिनु भयो। अनि हेर, मैले जति बनाएको छु नि सबै यो तिम्रो, यो सबै तिम्रो नाममा के छ, एकदम जसरी बाबुआमाले होइन एकदम छोराछोरीको नाममा कसलाई कति कसलाई होइन, यसरी प्रभुले एकदम आदमलाई दिइहाल्यो, हामीलाई होइन, परमेश्वरले दिइहाल्यो, यो सबै तिम्रो लागि जति पनि छ सबमाथि तिम्रो अधिकार दिनुभयो, हाम्रो लागि हाम्रो अधिकार। अनि परमेश्वरले आशिष पनि दियो, तिमी फल्दै जाऊ, फुल्दै जाऊ, पृथ्वीमा भरिँदै जाऊ, आशिष पनि दियो। अनि धेरै वर्ष बित्यो, धेरै वर्ष बित्यो होइन, आज त कति वर्ष बित्यो बित्यो। परमेश्वरले कस्तो कस्तो के के गर्नुभयो, के को कस्तो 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 है, त्यो हामीले हेर्दै आएको छौँ, बुझ्दै आएको छौँ। अब हामी आज पनि है परमेश्वरले पृथ्वीमा हेरिरहनु भएको छ, आफ्नो सन्तानगण, आफ्नो छोराछोरीलाई प्रभुले खोजिरहनु भएको छ, आफ्नो दासदासीहरूलाई प्रभुले घर घरमा पठाइरहनु भएको छ, घर घरमा, गाउँ गाउँमा, बस्ती बस्ती प्रभुको छोराछोरीहरू गइरहेको छ है। परमेश्वरबाट एउटा सुसमाचार लिएर गएको छ, प्रेमपत्र। प्रेमपत्र भन्दाखेरि संसारको मान्छेहरू कति हाँस्छ है, कति लजाउँछ, तर प्रेमपत्र यस्तो प्रेमपत्र जसलाई प्रेमपत्र भन्नु सुहाउँछ त्यो हो है, परमेश्वरबाटको प्रेम पत्र। यस विषयमा धेरै धेरै यो के भन्छ दृष्टान्तहरू, गवाईहरू तपाईँहरूले सुन्नुभएको होला, मैले पनि सुनेको छु होइन, प्रेम पत्रको विषयमा। अनि यो प्रेम पत्र जब हामी पढ्छौँ परमेश्वरको, त्यसमा के लेखेको छ, हाम्रै लाइफको लागि है, हामीले भुलेको कुराहरू, हामीले बिर्सेको कुराहरू, हामीले नसोचेको कुराहरू, नचिताएको कुराहरू, हाम्रो दिमागमा नभएको कुराहरू सबै प्रभुले त्यहाँ लेखेर आज पनि है प्रभुले खोजिरहेको छ। अनि प्रभुले बुझोस्, जानोस्, सत्य परमेश्वरलाई चिनोस्, बुझोस्, अनि सत्य परमेश्वरलाई आराधना उपासना चढाओस् है। परमेश्वरको खोजिरहनु भएको छ। अनि परमेश्वरले खोजिरहनु भएको छ। हामी यहाँ मत्ती 22 अध्यायको कति 14 पदमा त्यहाँ पढ्छौँ, बोलाएको धेरै छ, चुनिएको थोरै छ। बोलाएको धेरै छ, चुनिएको थोरै छ। अब बोलाइयो होइन, मत्ती 22:14 बोलाएपछि त्यहाँ अब थुप्रो जान्छ। जस्तो त्यहाँनिर अब 10 जनाको इन्टरभ्यू, 10 जनाको त्यहाँ भ्याकेन्सी छ, त्यहाँ इन्टरभ्यू आयो कतिजनाको, 100, 150, 200, 500 जनाको आयो इन्टरभ्यू। त्यस्तै इन्टरभ्यू मेरो जीवनमा है, मेरो लाइफमा धेरै आयो, 7-8वटा इन्टरभ्यू आयो। त्यो 7वटा 8वटा इन्टरभ्यूमा म कहीँ पनि सक्सेस भइनँ। 7-8वटा इन्टरभ्यू आयो, कहीँ पनि म सक्सेस भइनँ। किनभने त्यहाँनिर त अब त्यहाँनिर 10 जनाको जहाँ भ्याकेन्सी छ 400-500 जना मान्छे छ, जहाँ 2 जनाको भ्याकेन्सी छ त्यहाँ 100-150 मान्छे छ। अनि त्यस्तो ठाउँमा चान्स पाउनु बहुत मुस्किल पर्छ होइन। पहिला उनीहरूलाई बोलायो, पहिला बोलायो, बोलाएपछि अब गटङ टङ मान्छे त गयो, अब मेरो इन्टरभ्यू आउँदैछ, मेरो नोकरी पाउने रहेछु, अब एकदम खुसीले गयो। अब गएपछि त्यहाँ के हुन्छ, पहिला अब आउँछ, सब चेक गर्छ, हेर्छ एकदम उनीहरूको लम्बाइ चौडाइ सबै हेर्छ, उनीहरूको एकदम कस्तो कस्तो है प्रकारले उभिरहेछ, के के हेरिरहेछ, उनीहरू कस्तो प्रकारको बोल्दैछ, कस्तो प्रकारले हेर्छ। त्यहाँ उनीहरू रनिङ गरेर गइसकेको हुन्छ। कति कति ठाउँमा मान्छेले त्यो चाहिँ खोजेको, त्यहाँ उभिनेलाई थाहा पनि हुँदैन, त्यो चाहिँ खोजेको पुरा त्यहाँनिर हेरी हेरेर जान्छ, खोजेको। 10 जना चाहिन्छ त, 150-200 मान्छे रहेछ, ठिक छ, खोज्यो। अनि त्यो एकदम हेर्दै हेर्दा आँखाले सबै हेर्छ, यो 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 अघि नै गन्ती गर्छ कि उसले आँखाले होइन। अनि उनीहरूलाई के गर्छ अब इन्टरभ्यू, जब त्यो बोलाएको जति छ नि सबको अब इन्टरभ्यू हुन्छ, सबैको हुन्छ। त्यहाँ 10 जना चाहिएको छ, 10 जना चाहिएको छ, तर त्यहाँ इन्टरभ्यूमा कतिजना मान्छे आयो, 500 जना मान्छे आएको छ अरे होइन, 500 जना मान्छे आएको छ, 10 जनाको भ्याकेन्सी छ, तर मान्छे कतिजना आयो त्यहाँ पास भयो कतिजना, 500 जना आएकोमा पास भयो कतिजना, 200 जना पास भयो। अन्त 200 जना पास भएपछि त्यो 300 जना त अब गयो, त्यो 300 जना त अब एकदम होइन, कसको डकुमेन्ट ठिक छ, कसको राम्रो छ, को फिगर फिटनेस छ। अब त्यहाँनिर 10 जना भ्याकेन्सीमा 500 जनाबाट 200 जना त पास भयो। अब त्यो 200 जनाबाट फेरि 190 जना फर्किजानुपर्छ, फेरि जानुपर्छ। जाने बेलामा के भन्छ उनीहरूले, सबै इन्टरभ्यू हेर्छ ओर्छ अनि भन्छ ठिक है, एकदम ठिक है, ठिक है, तुम जाओ, हम कलिङ करेंगे। अहिलेसम्म कलिङ भएको छैन, मलाई त्यस्तो भन्नेहरूले अहिलेसम्म कलिङ गरेको छैन होइन। अनि त्यहाँ जो छ 10 जना, त्यो 10 जना चाहिँ के भयो, चुनिएको। यसलाई हामी जब हेर्छौँ साँघुरो बाटो र फराकिलो बाटो, यता हेर्छौँ फराकिलो बाटोमा थुप्रै गयो, साँघुरो बाटोमा बहुत कम्ती छ। फेरि यता प्रभुले भन्छ कुन चाहिँ बाटो चुन्छौ, जीवनको बाटो चुन्ने कि विनाशको बाटो चुन्ने, कुन चाहिँ चुन्ने, तिम्रो अघि राखिदिएको छु। तर परमेश्वरले सल्लाह दिन्छ तिमी जीवन रोज होइन, जबरजस्ती गर्नुहुन्न उहाँले, जीवन रोज। तर उहाँले भन्नुहुन्छ जीवनलाई रोज, तिमी यो बाटो हिँड, तिमी म भएकोमा आइपुग्छौ होइन। यस प्रकारले प्रभुले बोलाउनुहुन्छ, चुन्नुहुन्छ, खोज्नुहुन्छ होइन। हाम्रो त्यहाँ के भन्छ सियोनको गीतमा है, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई खोजिनँ तर प्रभुले मलाई खोज्यो, मैले प्रभुलाई चुनिनँ तर मलाई चुन्यो प्रभुले। अब यो गीत गाउनु मलाई साह्रो मनपर्छ। अब यो गीत गाउँदा त फेरि एकदम लामो पनि लाग्छ समय है, कतिलाई त मन पनि पर्दैन होला। अब गीत पनि फेरि गाउनु पनि जान्नु पर्यो, सक्नु पनि पर्यो होइन। अनि आफै आफै गाउँछ, हामीलाई कति खुसी लाग्छ होइन। मैले प्रभुलाई चुनिनँ होइन, हाम्रो सुभाष भाइ उहाँले है बनाउनु भएको गीत हो। अहिले नेपालमा हुनुहुन्छ र पनि अहिले पनि उहाँले मेसेजहरू दिनुहुन्छ होइन, कति ठाउँमा जीवन गवाई पनि दिनुहुन्छ। प्रभुले अझै आशिष दिएका हुन्। अनि प्रभुले हामीलाई खोज्नुभयो होइन, खोज्नुभयो, बोलाउनु भयो अनि चुन्नुभयो। तब आज हामीले आफूलाई जाँचौँ, के प्रभुले मलाई चुनेको हो? के मलाई प्रभुले खोज्दैछ? के मैले प्रभुलाई खोज्दैछु होइन? के प्रभुले दिनुभएको जुन चाहिँ कुरा मलाई दिनुभएको छ त्यो कुरा मैले पाएको छु? परमेश्वरले मलाई के दिनुभएको छ? त्यो शान्ति आनन्द जो संसारले दिनु सक्दैन, त्यो खुसी, त्यो शान्ति आनन्द के पाएका छौँ? संसारमा त हामीलाई दुःख त नहुने कुरा छ, दुःख त हुन्छै हुन्छ। दुःख नभोग्ने को छ र? राजा जति ठुलो ठुलो राजाहरूले त दुःख भोग्नुपर्छ भने हामी त मान्छे हो। अहिले पनि संसारमा है बडे बडे मान्छेहरू, बडे बडे लोकहरू छ, उनीहरूले दुःख पाउँदैन, उनीहरूले कति दुःख पाउँछ, कतिवटा चिन्ता, कस्तो कस्तो फिक्री, कस्तो कस्तो टेन्सनमा पुग्नुपर्छ बिचराहरू। अनि हामी मात्रै पुग्छौँ र? संसारमा यस्तै अवस्थामा भएर जानुपर्छ होइन। यसलागि आज हामी परमेश्वरले खोजिरहनु भएको छ यस्तो आराधना चढाउने, यस्तो उपासना चढाउने परमेश्वरले खोजिरहनु भएको छ। अनि कतिमा हामीले पढ्यौँ, मत्ती के भन्छ 4 अध्यायको 23 पदमा होइन, के भन्छ, त्यो समय आउँछ, त्यति बेलाको समयमा आउँछ अनि आइसक्यो। अब त्यो समय चाहिँ हेर्नुहोस् यस्तो थियो कि माथिबाट जो चाहिँ जुन गाडी पर्खिरहेको छौँ त्यो गाडी आयो, आइसक्यो, त्यो गाडी आउँछ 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 भन्दैछ, गाडी आइसक्यो, गाडी आइसक्यो। अब त्यति बेलाको समयमा मान्छेहरूले यसरी परमेश्वरलाई, हे पिता तपाईँलाई धन्यवाद चढाउँछु, मलाई यस्तो दिनुभयो, मलाई यस्तो दिनुभयो है, मलाई यसो गर्नुभयो, म माथि उपकार गर्नुभयो होइन, यसरी धन्यवाद चढाउने त्यस्तो मान्छेहरूले त्यति बेला त्यस्तो गरेको थिएन। तर अहिले परमेश्वरसँग जस्तो आराधना चढाउनुपर्छ, जसरी प्रभुलाई प्रार्थना चढाउनुपर्छ, मान्छेको आनन्द यति खुसी हुनु जो संसारले दिनु नसक्ने शान्ति मान्छेले पाउनुपर्छ। अनि संसारमा त हामीलाई धेरै दुःख त छ, त्यो दुःखले हामीलाई धेरै पिसोल्छ, हाम्रो अनुहार एकदमै कहिले कहिले कस्तो हुन्छ, कहिले कहिले कस्तो हुन्छ दुःखले गर्दा। तर भित्र जो शान्ति दिएको छ नि, त्यो शान्तिमा त हामी कस्तो छौँ होइन, कति छौँ संसारमा पाउँदैन नि त। संसारकोले खोजिरहेको छ धेरैले, कहाँ कहाँ पुग्छ बिचरा, कस्तो कस्तो गर्छ, के के गर्छ, पाएको छैन होइन, पाएको छैन। अनि हामीले यहाँ देख्छौँ हर्षवर्धन राजाले पनि त्यति दान पुण्य गर्यो, सबै दान पुण्य गरेपछि लगाएको लुगाहरू पनि दान गरिसक्यो छैन। अब राज्यश्रीले, उसको बहिनी राज्यश्रीले उसलाई एउटा लुगा, है, एउटा लुगाको टुक्रा भनेर मैले पढेको इतिहासमा, अब हो कोही साल होला, कोही च्यादर होला, अनि त्यो ओढेर के भयो, हर्षवर्धन आफ्नो दरबारमा फर्किनु भयो। अनि चाहिँ त्यहाँनिर अन्तमा के लेखेको छ, अन्तमा ऊ चाहिँ फेरि अर्को धर्ममा ढल्क्यो, बुद्ध धर्मतिर ढल्क्यो भनेर छ। किन बिचराले होइन त्यो अनुभव गर्नु पाएन, मैले त्यो साँचो शान्ति पाउन सकेन, अब म स्वर्ग जान्छु भन्ने निश्चयता पाउन सकेन, मैले पापको क्षमा पाएँ, मैले प्रभु यीशु मसीहमा जस्तो अहिले हामी जुन चाहिँ निश्चयता र जुन अनुभव छ नि, बिचरा त्यति बेलाको मान्छेलाई कसले पाउने होइन, कसले पाउने। यसलागि परमेश्वरले होइन हामीलाई खोज्नु भएको छ। अनि त्यो समय आउँछ, आउनेवाला छ, तर अहिले हो भन्दा आइसकेको छ। प्रभु यीशु मसीहले भन्नुभएको, प्रभु यीशु मसीहको मुखबाट निस्केको वचन हो यो, त्यो समय आइसक्यो अहिले हो भनेर है, प्रभु यीशु मसीहको मुखबाट निस्किँदैछ वचन कि त्यो समय प्रभु यीशु मसीह आइपुग्नु भएको थियो। अब चाहिँ मान्छेलाई प्रभुले आराधना उपासना गर्नु मान्छेलाई प्रभु यीशु मसीहले सिकाउँदै हुनुहुन्थ्यो, अन्त परमेश्वरलाई चिनाउँदै हुनुहुन्थ्यो। अनि हामी पनि को हो, हामीले पनि आफैलाई चिन्नुलाई प्रभु यीशु मसीहले हामीलाई पनि बुद्धि ज्ञान समझ सोच हाम्रो दिमागमा, हाम्रो विवेकमा हालिदिनु भयो, हाम्रो आँखा खोलिदिनु भयो। हामीलाई यीशु ख्रीष्टलाई चिनौँ, मुक्तिदाता हाम्रो प्रभु रहेछ, सत्य जीवित परमेश्वरलाई चिनौँ, सारा सृष्टिको मालिक सर्वशक्तिमान हुनुहुँदो रहेछ। अनि शैतानलाई पनि चिन्यौँ, बाप यो त बडा खुङ्खार, बडो डरलाग्दो रहेछ। अनि आफूलाई पनि चिन्यौँ, अरे बाप रे म पनि खतरा रहेछु, के सोचेको म त के पो रहेछु, होइन। हेर्नुहोस्, बाप यो त म त यस्तो डरलाग्दो मान्छे रहेछु, प्रभुको चरणमा प्रभु म त एकदम यस्तो रहेछु, होइन। त्यो दिनदेखि हाम्रो दिमाग पनि, यो दिमागमा पनि त्यति बेलाको कुरा सबै डिलिट भएर गयो, यो छातीभित्र कुरा पनि सबै डिलिट भएर गयो। अब हामी होइन जुन दिन प्रभुलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, अनि बप्तिस्मा पनि लियौँ, अनि प्रभुको मेचमा भाग लिन थाल्यौँ। पहिला पहिला त धन्यवाद पनि चढाउनु त्यति साह्रो आउँदैन थियो, अरूहरूले धन्यवाद चढाउँदै कस्तो लागेर आउँथ्यो, आफूले धन्यवाद चढाउँदा कहिले कहिले प्रार्थना पनि गरी पठाउँथ्यौँ, होइन। प्रभुको दासहरूले भन्थ्यो धन्यवाद चढाउनु प्रार्थना होइन भन्थ्यो, झसङ्ग पनि तर्सिन्थ्यौँ, होइन। यस प्रकारले हामी त्यहाँ हेर्दै जान्छौँ है। यहाँ के भन्छ, यूहन्नाको किताबमा 6 अध्यायको 64, 65, 66, 67, 68, 59, 70सम्म पढ्दै जानुहोस्। त्यो 6 अध्यायको 64 उता तपाईँले पढ्दै जानुहोस्। त्यहाँनिर प्रभुले चेलाहरू त्यहाँ थुप्रो थियो, थुप्रो थियो चेलाहरू। अनि त्यहाँनिर प्रभुले प्रभुको कामहरू देख्छ, प्रभुको कुराहरू सुनेर, प्रभुको वचनहरू सुनेर धेरैलाई मन पर्दैन, धेरैलाई साह्रो पर्छ, धेरैलाई साह्रो पर्छ। साह्रो परेपछि उनीहरूले बाफ्रे यो कुरा त कसरी गर्नु, कसरी मान्नु, यो कुरा त हुँदैन, यो कुरा सक्दैन। 10जना मान्छेको 10वटा कुरा हुन्छ। अन्त 10 त्यति बेला त अन्त प्रभुले हेर्छ योहरू सबै फर्किजान्छ। अब गए पनि सबैजना गयो। अनि त्यहाँदेखि 12जना चेला मात्रै रह्यो, सबै फर्केर गयो। अनि उनीहरू फेरि प्रभुसँग कहिले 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 पनि आएन, कहिले पनि आएन। तपाईँले पढ्दै जानुहोस् है यूहन्नाको 6 अध्यायमा, त्यो फर्केर जाने, प्रभुलाई छोडेर जाने गयो गयो, उनीहरू फर्केर आएन। अनि त्यहाँनिर 12जना चेलाहरू छ। 12जना चेलाहरूमा अब पत्रुसलाई पनि नराम्रो लाग्यो, बाफ्रे होइन कस्तो कस्तो मान्छे सबैको, अब म त एउटा मछुवारा हो, हामी त माछा मार्नेहरू, जाल बुन्नेहरू, अन्त प्रभुले अब हामीलाई चाहिँ के भन्छ होला। अनि प्रभु हेर्नुहोस् अब हामी के गरौँ, हामीले घरद्वार सबै छोडेर आएको छौँ, हामी चाहिँ के गरौँ। अनि प्रभुले है तिनीहरूलाई प्रभुले के भन्नुहुन्छ, के तिमीहरू पनि जान चाहन्छौ भनेर सोधेको हुन्छ नि त, के तिमीहरू पनि जान चाहन्छौ? अन्त पत्रुसले भन्छ, अरू सबैको मुखबाट त आएन, पत्रुसको मुखबाट आयो कि प्रभु हामीले त आफ्नो बाबुआमा घरद्वार छोडेर आएका छौँ, अब हामी कहाँ जाउँ? अनि प्रभुले भन्नुहुन्छ, के मैले तिमीलाई चुनिनँ र? के मैले तिमीलाई चुनिनँ र? हेर्नुहोस्, प्रभुले चुनेको लोकहरू होइन। अनि त्यो 12जनामा पनि फेरि एकजना त के छ, एकजना त एकदमै त्यो चाहिँ राम्रै मान्छे हो बिचरा, तर त्यो भित्र लोभ रहेछ होइन। लोभको कारणले एकदमै त्यसले के गर्यो, प्रभुलाई पक्राउनु भनेर पछि लागेर प्रभुलाई पक्राएको त होइन, तर त्यो मान्छे नै लोभी लोभी। त्यहाँ प्रभुले त्यहाँ खर्चहरू गर्दा उसलाई मन पर्दैन थियो। एकजना स्त्री, एकजना बहिनी आएर प्रभु यीशु मसीहको खुट्टामा त्यो मुरहरूलाई धुन्छ, यत्रो पैसा खर्च गरेको गरिबहरूलाई किन नबाँडेको भनेर भन्छ होइन। यस्तो खालको मान्छे थियो त्यो। अनि होइन त्यो चाहिँ पछाडि हटेर जान्छ। अनि 12जना पनि 11जना त्यो चाहिँ प्रभुले चुनेकोहरू। यसैले मैले भने त्यत्रो मान्छेमा, त्यत्रो मान्छेको मेरो पनि इन्टरभ्यू आएको थियो, म पनि है 5 6वटा 7वटा इन्टरभ्यू आयो मेरो, कहीँ पनि म सक्सेस भएन। बोलाइयो मलाई, म गएँ। त्यसलाई खोजेको पनि थियो, भेटेको पनि थियो होला, सक्सेस पनि भएको थियो होला। अब त्यहाँनिर अब के गर्ने, अब त्यहाँ 10जना चाहिएको, गएको थियो 500जना, अब चाहिएको 10जना, 200जना त एकदम राम्रो राम्रो भेट्यो नि 200जना, त 200जना राख्ने होइन त्यो। त्यत्रो अब 190जनाको स्यालेरी कसले दिने, अन्त 10जना राख्यो। अब त्यो कतिजना 200जनामा पनि अब एकदम त्यो पनि सब त बराबर हुँदैन नि, त्यो 200मा पनि एकदम के हुन्छ, टप टप को को छ, त्यहाँबाट फेरि त्यहाँबाट चोइस हुन्छ। 200जना चुनेर 15जना, 15जना चुनेर फेरि त्यहाँबाट फेरि 10जना, अब योहरूलाई चाहिँ टक्कै यस प्रकार चुनिएको चाहिँ यस्तो हुन्छ, खारिएर चुनेर जाँचिएर धेरै प्रकारको समस्या आउँछ चुनिनुको लागि चाहिँ है। अब त्यत्रो 500 जनाको भिडका त्यहाँनिर कति पर्खिँदा पर्खिँदा चर्को घाममा हामी बसिरहेको छौँ, कहिले अफिसर आउँछ, कहिले इन्टरभ्यू हुन्छ, कहिले बोलाउँछ, त्यहाँनिर एक दोस्रासँग बात गर्छौँ, कोही चिया खान जान्छ, कोही यता जान्छ, कोही उता जान्छ, कोही एकदम पसिनै पसिना आउँछ, आइपुगेको छैन, भएको छैन। अब त्यत्रो 500 जनामा एक एकजना गर्दा सोध्नु कम्ती मामुली कुरा छ। अनि त्यो कस्तो मुस्किल पर्छ त्यो सब कुरो। त्यहाँबाट अन्त फेरि अब 300 जना गयो, अब 200 जना, त्यो 200 जना पनि अब फेरि ढुकुर पुकुर के के हुन्छ के के हुन्छ, उनीहरूलाई डेट दिन्छ, टाइम दिन्छ, त्यो टाइममा फेरि जानुपर्छ कति जग्गा। अन्त त्यो टाइममा त्यो डेटमा जान्छ फेरि 200 जना, अब त्यहाँ पनि फेरि त्यस्तो सोधखोज हुन्छ, के के इन्टरभ्यू हुन्छ। अनि लास्टमा फेरि 190 जना फर्किनु पर्दाखेरि कस्तो लाग्छ। अनि त्यो 10 जना चुनिएकोहरू कस्तो हुन्छ होइन, कस्तो हुन्छ, कस्तो दुःख गरेर होइन चुनिनुको लागि पनि होइन प्रभुले कसरी हामीलाई चुन्नुभयो, चुन्नलाई पनि कति साह्रो पर्छ। त्यत्रो मान्छेलाई बोलाउनु पर्यो, छान्नु पर्यो, जम्मा गर्नु पर्यो, हेर्नु पर्यो। अनि प्रभुले यस प्रकारले हामीलाई होइन, मैले प्रभुलाई चुनिनँ तर प्रभुले मलाई चुन्नुभयो र हृदयभरिको धन्यवाद है चढाइरहन्छु प्रभुलाई। अब यो हृदय अघि प्रभु पाउनुभन्दा अघि केले भरेको थियो? हृदयभरिको धन्यवाद छ आज। यो हृदय केले भरेको थियो? संसारको चोरी, हत्या, व्यभिचार भन्ने कपट, छल, जाल, झेल, छक्का पन्जा के के भरेको थियो यो दिमागमा। यसो गर्छु, यसो गरेपछि यति भइहाल्छ, यति भएपछि मलाई के छ, तँलाई म हेर्छु, तँलाई म ठिक पार्छु, यस्तै त कुराहरू थियो हाम्रो। कहाँ राम्रो मान्छे थियौँ र हामी, यस्तै कुराले भरेको थियो। आज त्यो कुरा सबै डिलिट भएर गयो, हराएर गयो। जुन दिन प्रभु यीशु मसीहले आँखा खोलिदिनु भयो, जस्तो अन्धाले प्रभु यीशु मसीहलाई देख्छ, अगाडि आँखा प्रभुले खोल्दै, घाम जुन तारा पहाड पर्वत सबै देख्यो, कस्तो भयो उसको दिमाग, उसको विचार, उसको इच्छा, उसको हृदय मन। प्रभुले जाऊ घर भन्छ, तर ऊ प्रभुको पछि लागेर हिँडेको छ होइन। अनि हेर्नु त त्यस्तो दिल र त्यो दिमाग, आज पनि त्यही दिल र दिमाग त छ नि हाम्रो होइन। त्यही दिमाग यो हाम्रो यहाँबाट त्यो सबै गिदी लगाएर अर्को गिदी त हालेको छैन नि, यो भित्र छातीबाट मुटु कलेजो निकालेर अर्कोमा त हालेको छैन नि, त्यही छ। हामी मान्छे त्यही हो, त्यही नाक मुख छ, त्यही आँखा छ, त्यही हातखुट्टा छ, त्यस्तै मान्छे सेम, तर मान्छे के छ एकदम चेन्जिङ। अब त्यो सब डिलिट भएको दिमागले अब उसलाई अर्कै कुरा बताइरहेको छ, केही अनर्थ कुराहरू छ, कोही कुरा राम्रो छैन भने दिमागले भन्छ है यो ठिक छैन, हृदयले भन्छ यो राम्रो भएन होइन। यो हृदय र दिमागमा अघि हुन्छ नि हाम्रो सिसी क्यामेराहरू राखिएको छ, त्यो सिसी क्यामेरा अहिले पनि छ। अहिले हामी प्रभु पाएर पनि त्यो सिसी क्यामेरा त प्रभुले हटाउनु भएको छैन, त्यसले क्याच गर्छ होइन। त्यसले क्याच गरेपछि त्यो एकदम साह्रो पर्छ। तर यसलाई कुनै काम हामीले यस्तै राम्रो काम गरेको छैन भने, यो जस्तो कसैको एउटा घडी मैले भेटेँ, अब यो घडी चाहिँ मैले थपक्क लगाएँ, अब त्यो मलाई साह्रो मन पऱ्यो, त्यो भाइलाई म दिँदिनँ यो घडी। अन्त त्यो घडीलाई जब जब म टाइम हेर्छु, घडीले मलाई के भन्छ, के टाइम हेरेको, म त तिम्रो घडी होइन त, म त त्यो फलानाको घडी हो, यही घडीले मलाई दोष दिइबस्छ होइन। कसैको विरोधमा मैले केही बोलेको छु, केही गरेको छु, कसैलाई चोट पुर्याएको छु, मलाई दिमागले दोस्याइबस्छ, मेरो हृदयले दोस्याइबस्छ। जबसम्म म गएर भाइ सरी, बहिनी मलाई माफ गर्नुहोस्, जबसम्म हामी रिपेन्ट गर्दैनौँ, जब पस्ताउँदैनौँ, क्षमा माग्दैनौँ, तबसम्म यो डिलिट हुँदैन। जुन दिन हामी क्षमा माग्छौँ त्यो दिन डिलिट हुन्छ, एकदम छैन अब ब्रेन एकदम सफा भयो, हृदय सफा भयो। प्रभु मैले त्यो भाइको घडी लिएर आएँ, के गर्नु, मलाई साह्रो मन परेको कारणले घडी किन्नु सकेको थिइनँ, प्रभु तपाईँलाई धन्यवाद चढाउँछु, मलाई क्षमा गर्नु, एकदम मैले नगर्नु पर्ने थियो, मैले गरेँ, मलाई क्षमा गर्नुहोस्। यसो कसरी प्रभुले क्षमा गर्छ? गर्नुहुन्न। के भन्छ प्रभुले? आफ्नो भेटी ती छोड, तिमी जाऊ होइन, आफ्नो भाइसँग मिल, अन्त आएर भेटी चढाऊ। अनि त्यहाँ गएर भाइ मेरो भुल माफ गर्नुहोस् है भन्नु सक्नुपर्छ।
किनभने प्रभुले दिएको जुन चाहिँ निश्चयता, जुन चाहिँ अनुभव, जुन चाहिँ शान्ति जो हाम्रो छातीभित्र हामीले राखेको छौँ नि, त्यसलाई हामीले सम्हाल्नुपर्छ, होइन? छातीभित्र हाम्रो के भन्छ त्यो मुटु कलेजोभन्दा पनि त्यो बहुमूल्य हो। हितोपदेश किताबमा हामीले पढ्दै गएका छौँ, होइन? यसलागि प्रभुलाई धन्यवाद चढाउने है, प्रभुले यसो चुनेर ल्याएको छ प्रभुलाई धन्यवाद चढाउनको लागि। र आज यरूशलेम, यहूदिया, सामरिया भन्दै पृथ्वीको छोर छोरसम्म आज प्रभुलाई धन्यवाद चढाउने प्रभुको प्रियहरू, होइन, सबैजना घुँडामा आएर प्रभुलाई धन्यवाद चढाइरहेको छ। स्वर्गमा स्वर्गदूतहरू, जीवित प्राणीहरू, होइन, अनि धर्मगुरुहरू, अनगन्ती लोकहरूले प्रभुलाई धन्यवाद चढाइरहेको छ स्वर्गमा, पवित्र राज्यमा। भनेदेखि यो पाप र अन्धकारले भरेको पृथ्वी, घिनलाग्दो, एकदम ठस ठस गनाउने घिनलाग्दो, यति दुर्गन्धले भरिएको यो पृथ्वी, यो संसार चित्कार र हाहाकारले भरेको, यस्तो दुर्गन्धमय यस्तो संसारबाट, यस्तो ठाउँबाट पनि आज परमेश्वरलाई मनपर्ने सुगन्ध, के भन्छ यहाँ हिब्रूको किताबमा, होइन, स्तुति रूपी बलिदान। हेर्नुहोस् त कस्तो मग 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 बास्ना हारुनले चढाएको थियो, के भन्छ, हारुन र हुरले चढाएको थियो एकदम सुगन्ध भेटी आज प्रभुको छोराछोरीले प्रभुलाई चढाइरहेको छ, होइन? ल, यसैले प्रभुमा आराधना चढाउने प्रभु योग्य हुनुहुन्छ है। परमेश्वर यहाँ हामी हेर्दै जान्छौँ रेभलेसन किताबमा, प्रकाशित वाक्य, प्रभु आराधना चढाउन योग्य हुनुहुन्छ अनि हामीलाई त्यो योग्यता प्रभुले नै हामीलाई बनाउनुहुन्छ है। र प्रभुलाई आराधना चढाउँ, होइन, प्रभुलाई आराधना चढाउँदै जाउँ अनि अरूलाई पनि सिकाउँदै जाउँ, किनभने प्रभुले हामीलाई बनाएको समानतामा, होइन, उहाँले खोज्नुभएको, चुन्नुभएको, बोलाउनु भएको है। यसलागि परमेश्वर जो आराधनाको योग्य हुनुहुन्छ उहाँको उपकारहरूलाई सम्झौँ है, प्रभुलाई धन्यवाद चढाउँ। प्रभुले आशिष दिएका हुन्।